आज चाहिँ बुटोलदेखि हाम्रो गुल्मी समुदायहरू जुन हाम्रो गुल्मी जानको लागि चलिरहेको छ। हामी चाहिँ बुटोलबाट हिँडिसकेपछि अहिले चौतारा भन्ने ठाउँमा आइसक्यौँ। त्यहाँ चाहिँ बोटको चिया र नास्ताको लागि एकदम फेमस, पाल्पाको एकदम प्रख्यात ठाउँ हो। त्यहाँ हामीले केही नास्ता र चियाहरू खाइसकेपछि हामी त्यहाँ नाग्ने भन्ने एउटा योजना बनेको छ। त्यसअनुसार हामी यहाँ नास्ताको लागि झऱ्यौँ। यहाँ चाहिँ टक्कै हेर्दाखेरि मैले थोरै सिन लिएको छु, जुनमा हामीले फोटोसुट पनि गरेको थियौँ। अब यहाँ चाहिँ नास्तामा मैले अन्डाको चिया खाने र चुकाउने खाने प्लान भयो। त्यही अनुसार यहाँ हामीले चिया मगाएर चिया खाँदैछौँ। जाडो एकदम बढी छ, एकदम एकदमै बढी छ। यहाँ चाहिँ घाम लाख, बुटोलमा चाहिँ घाम लागेको थिएन। अनि हामी चाहिँ त्यहाँबाट पनि निस्केर हामी मदन पोखरा हुँदै पाल्पाबाट यो बाटो हुँदै गुल्मीतिर लाग्यो। गुल्मीको बाटो बन्दै थियो, एकदम डुल्लो छ। यहाँ हामी तमघासमा आइपुग्यो। तमघासको यो मन्दिर एकदम फेमस, त्यहाँ एकचोटि फोटो खिचिहालियो। अनि त्यहाँदेखि हामी दाइ र म चाहिँ यो भिडियोको लागि आएको थियौँ। त्यही अनुसार हामी यहाँबाट चाहिँ निस्क्यौँ। अब यहाँबाट हामी तमघासको सम्पूर्ण काम सकियो। अनि त्यसपछि पाल्पा रातारात फर्कियो। राति लगभग 10-11 बजी वहाँबाट हिँडेका थियौँ। अनि घर आउँदा 1-2 बजेको थियो। अर्को दिनको यो चौरासी पनि थोरै लिगौँ भनेर चौरासी चतुर्थी, सरी चौरासी भनेको छ, चतुर्थीको पनि थोरै लिएँ। यहाँको कार्यक्रम सबै सकिसक्यो। हाम्रो पार्टीमा जाने प्लान हो। यो कार्यक्रम चाहिँ बिहानको लगभग लगभग 10 बजीकोतिरको कार्यक्रम हो। म सुट गर्दैछु। हाम्रो यो भिडियो सुट भइरहेको छ। अनि यो भिडियो सुट गरिसकेपछि हामी पार्टीको हल चाहिँ यस्तो डेकोरेसन भएको रहेछ। दुलहा दुलहीको लागि बस्ने यहाँ छन्। अब यो चाहिँ यस्तो किसिमको पार्टी प्यालेस रहेछ। त्यही अनुसार हामीले सबै यहाँ दिनभरि नै खिच्ने भनेर एकदम तयार लाइटहरू सेट गरिसकियो। अब हामीले यहाँ चाहिँ सट्टै यो सिन रहेछ पार्किङ एरिया, यहाँ फोटोसुट लिने भन्ने कुरा छ। अब यहाँ जेरी बन्दो रहेछ, जेरीको पनि थोरै लिइहालौँ भनेर जेरीको पनि लिँदैछु। यहाँ चाहिँ जेरी एकदम स्पेसल तरिकाले दाइले यस्तो मजाले सट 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 पारेर बनाएको देख्दा त कसलाई रहर लाग्दैन र मलाई त्यहाँ देखेर बनाउन मन लागिहाल्यो। यो जेरीको पानी वा देख्दै खाउँ खाउँ हुने जस्तो छ। अब यो गुलियो त कति होला। अनि अर्को चाहिँ अब यस्तो किसिमले ताईमा स्वाइँ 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 कति सजिलै बनाएको हो। यो बनाएको देख्दा पनि रहर लाग्ने। दुलहा दुलही हिँड्ने भए। अब दुलहा दुलहीको कार्यक्रम सुरु भइसक्यो, पार्टी सुरु भइसक्यो। अब फोटा टिका टालोको कार्यक्रम भयो। अनि त्यसपछि पार्टी भयो। त्यहाँदेखि दुईवटा नानीको नाच चाहिँ एकदम मन पऱ्यो। त्यही अनुसार यो नाच पनि मैले थोरै क्याप्चर गरिहालेँ। यो नानी चाहिँ कडा नाच्दो रहेछ। त्यही अनुसार हाम्रो गुल्मी पाल्पा र फेरि बुटोलको बसाइ भनौँ कि एउटा सामान्य भिजिट टुर भनौँ कि हाम्रो कामको सिलसिलामा गएको एउटा गन्तव्य कामसँगैको घुमफिर कार्यक्रम सकियो। तपाईँहरूले यस्तै किसिमको भिडियो हेर्नलाई च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ।